दर्शकवृन्द नमस्कार, तपाईलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। आजको कार्यक्रममा हामी आर्थिक उदारीकरणपछि नेपालमा ब्याङ्क तथा वित्तीय संस्थाहरूको उपस्थिति बाक्लो भए तापनि आर्थिक हिसाबले आज हामी कहाँ छौँ भन्ने विषयमा विभिन्न कोणबाट विश्लेषण गर्नेछौँ। आज हामीसँग अतिथि हुनुहुन्छ ब्याङ्क तथा वित्तीय संस्थाका विज्ञ अनल राज भट्टराई। स्वागत छ सर यहाँलाई बिजनेस सेन्ट्रलमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम पर्फेक्ट।
अलिकति पृष्ठभूमिदेखि जाउँ। जब 46-47 को प्रजातान्त्रिक आन्दोलन मार्फत जुन आर्थिक उदारीकरणको चाहिँ यात्रा तय गर्ने प्रयास गर्यो नेपालले, त्यो अवस्थादेखिको यो ब्याङ्क तथा वित्तीय संस्थाको विकासलाई चाहिँ कसरी हेर्नुहुन्छ? पृष्ठभूमिबाट सुरु गरौँ।
यस्तो भयो, पहिला हामी कहाँ ब्याङ्क भनेको जस्तो एउटा हामी एकदमै इन्फर्मल इकोनोमीमा चलेको थियौँ, त्यसलाई फर्मल ल्याउनको लागि धेरै अगाडि 1990तिर चाहिँ नि यो नेपाल ब्याङ्क लिमिटेड इस्ट्याब्लिस भयो होइन। त्यो इस्ट्याब्लिस भइसकेपछि अनि बिस्तारै सेन्ट्रल ब्याङ्क इस्ट्याब्लिस भयो। सेन्ट्रल ब्याङ्क पछि फेरि राष्ट्रिय वाणिज्य ब्याङ्क इस्ट्याब्लिस भयो। अनि यो हाम्रो एग्रिकल्चर सेक्टरमा कर्जा पठाउनको लागि भनेर कृषि चाहिने साना कृषि साना किसान योजना मार्फत चाहिने यो कृषि विकास ब्याङ्कको एउटा अवधारणा हिसाबले सुरु भयो। यो विभिन्न डेभलपमेन्ट फेजमा अनि इन्डस्ट्रियल डेभलपमेन्टको लागि एनआइडिसी भनेर चाहिँ त्यो डेभलपमेन्ट फाइनेन्स गर्नको लागि भनेर गयो। यो हाम्रो विभिन्न चरणमा आयो र हामी पछि यो उदारीकरण ल्याएर जस्तो 1990 पछि नेपालको इकोनोमीलाई अलिकति बाहिर हामीले एक्सपोज गरायौँ। हाम्रो फरेन करेन्सीको जुन डुअल के अरे रेट सिस्टम थियो त्यसलाई हटाएर चाहिँ नि हामीले पेग सिस्टम, इन्डियन पेग सिस्टममा गएर त्यसलाई चाहिँ नि 160, पहिला 140 थियो, 160 बनायो र हाम्रो करेन्सीमा स्टेबिलिटी ल्यायौँ। त्यसपछि हामीलाई अब
गभर्नर को हुनुहुन्थ्यो त्यति बेला? हिमालयन शमशेर।
एक्ज्याक्ट होइन, त्यो त पछिको कुरा, हाम्रो 1990तिरको हो। त्यो बेलामा सायद अब एक्ज्याक्टली को हुनुहुन्थ्यो त थाहा भएन। एनिवे त्यो हाम्रो भनौँ न एउटा सुरुवात भयो हाम्रो एउटा। अनि इकोनोमीमा बाहिरबाट अलिकति फरेन पोलिसी, फरेन भनौँ न लगानी पनि चाहिन्छ। ब्याङ्किङ सेक्टर अलिक सबल हुनुपर्छ। हामी ट्रेडिसनल ब्याङ्किङमा थियौँ, त्यसलाई मोडर्नाइज गर्नुपर्छ, अलिकति इन्टरनेसनल सिस्टमहरू आउनुपर्छ भनेर तिन चारवटा भनौँ न इन्डोस्विस ब्याङ्क, त्यतिखेर ग्रिनलेज ब्याङ्क अनि यो अरब ब्याङ्कहरू, तिनवटा ब्याङ्कलाई बोलाइयो, आयो। त्यसमै त्यही बेलामा अरू यो करेस्पोन्डेन्स ब्याङ्किङ पनि सुरु भयो। करेस्पोन्डेन्स ब्याङ्कमा एमएक्स थियो, अमेरिकन एक्सप्रेस ब्याङ्क थियो, त्यस्तै तपाईँको अर्को चाहिँ सिटी ब्याङ्क थियो, अनि स्ट्यान्डर्ड चार्टर ब्याङ्कले पनि आफ्नो करेस्पोन्डेन्स ब्याङ्किङहरू गरिरहेको थियो। अहिले चाहिँ दुईवटा अमेरिकन एक्सप्रेस ब्याङ्क र सिटी ब्याङ्कले चाहिँ यहाँको अफिस हटाए। अहिले अर्को दुईवटा यो स्ट्यान्डर्ड चार्टर ब्याङ्क र मसरक ब्याङ्कको चाहिँ छ। त्यही नेपालमा पनि अरू आन्तरिक एउटा बाह्यसँग मुलुकसँग कनेक्सन गर्ने, किनभने हामीलाई हाम्रो उत्पादनले पुग्दैन, उत्पादन बढाउनु पनि पर्यो, बाहिरबाट सामग्री पनि मगाउनु पर्यो। दुइटै चिज गराउनको लागि इकोनोमीलाई त्यो इकोसिस्टम मिलाउनको लागि चाहिँ आन्तरिक बाह्य सबै चिज मिलाउनको लागि हामीलाई अनि यो इन्टर्नल हिसाबले पनि अलिकति एक्सेस टु फाइनेन्स बढाउनु पर्यो। कुनै बेलामा हाम्रो जनसङ्ख्याको निकै कम अनि यो भनौँ न एक किसिमले वित्तीय पहुँच थियो, कर्जा लिनु पर्यो अप्ठ्यारो पर्दाखेरि त्यो बेलामा सुन चाँदीको धितो राखेर यो हाम्रो नर्मली गाउँघरमा सबै ठाउँमा सहरमा पनि बाँडा पसलमा गएर चाहिँ धितो लिएर अथवा चाहिँ त्यो इन्फर्मल मार्केटबाट, त्यतिखेर मिटर ब्याजी भनेर भन्दैन थियो, थिएन, त्यो भएन इन्फर्मल मार्केटबाट साहुबाट पैसा लिने भन्ने हुन्थ्यो, सबै चिज आउँथ्यो।
ब्याङ्किङ पहुँचमा नागरिकको बढेकै थिएन नि।
अब त्यो गर्दै गइरहेको थियो। त्यसलाई रिप्लेसमेन्ट गर्नको लागि अनि लाइसेन्सिङ हिसाबले चाहिँ नि अनि पछि त्यसलाई व्यापक गर्नलाई भनौँ न तिन किसिमको ब्याङ्कको अवधारणा गरियो। एउटा डेभलपमेन्ट ब्याङ्क, कमर्सियल ब्याङ्क र फाइनेन्स कम्पनी भनियो। अनि त्यो फाइनेन्स कम्पनीले चाहिँ सानो कन्ज्युमर डिमान्डलाई क्रिएट गर्ने, क्याटर गर्ने भन्यो। डेभलपमेन्ट ब्याङ्कले डेभलपमेन्ट फाइनेन्सिङलाई गर्ने भन्यो। कमर्सियल ब्याङ्कले ओभरअल इन्टरनेसनल रिलेसनदेखि सबै गर्ने भनेर त्यो अवधारणा आयो। पछि फेरि ब्याङ्किङ सेक्टरलाई चाहिँ होइन यो युनिफाइड ब्याङ्किङ बनाउनु पर्यो, त्यो टुक्राउनु भएन भन्ने हिसाबले नयाँ बाफिया युनिफाइड एक्ट आयो। युनिफाइड एक्ट आइसकेपछि अनि यो वर्गीकरण क ख ग घ ग वर्गीकरण भयो। त्यही बिचमा सहकारीको पनि अलिकति तिन खम्बे नीति आयो। तिन खम्बे नीतिले चाहिँ नि सहकारीलाई पनि प्रोत्साहन गरेर सहकारी पनि त्यो एउटा चाहिँ एक्सेस टु फाइनेन्स बढाउने हिसाबले गरेर बिचमा हाम्रो 753वटै ठाउँमा जस्तो नेपाल सरकारको संरचना परिवर्तन भइसकेपछि, तीन तहको सरकार बनिसकेपछि यो ती सबै ठाउँमा एक्सेस टु फाइनेन्स पुग्नुपर्छ, ब्याङ्कको उपस्थित हुनुपर्छ भन्ने अवधारणा आएर ब्याङ्कलाई लाइसेन्स दिने, लाइसेन्सबाट भनौँ नम्बर अफ यता नम्बर पनि बढाउने, ब्रान्च पनि बढाउने र एक्सेस टु यो क्रेडिट, एक्सेस टु ब्याङ्क पुर्याउने भन्ने जुन हामीले लगभग लगभग हेर्नुहुन्छ भने 6-7 करोड हाम्रो चाहिँ नि निक्षेप खाता छ। लगभग लगभग हामीले धेरैजसो ब्याङ्किङ पहुँच पुर्याइसकेका छौँ। क ख ग घ वर्गको समग्रमा हेर्ने हो भने अब कमर्सियल ब्याङ्कै चाहिँ नि पुरै नपुगे पनि तर ब्याङ्किङ पहुँच चाहिँ हामीले पुर्याएका छौँ। सबै चिज हेर्दाखेरि चाहिँ हाम्रो यो हिस्ट्री किसिमले हेर्दा हामीले विभिन्न चरणमा देखाएका छौँ ब्याङ्किङ। एउटा नेपाल ब्याङ्कबाट राष्ट्र ब्याङ्क नहुँदै भएको नेपाल ब्याङ्क, त्यसपछि राष्ट्र ब्याङ्क आइसकेपछि फेरि सरकारी मात्रै ब्याङ्क, त्यसपछि प्राइभेट सेक्टर यो इन्टरनेसनल ब्याङ्कको थपिने, करिब करिब हामी भनौँ न यो करिब आजभन्दा यो 15-20 वर्ष अगाडितिर हेर्नुहुन्छ, लगभग 30 वर्ष अगाडि हेर्नु 10वटा ब्याङ्क मात्रै थियो। त्यसपछि बिस्तारै हामी 30वटा 32वटा कमर्सियल ब्याङ्क भए, 200 लगभग 200वटा गएर सबै फाइनेन्सियल इन्स्टिट्युसन भए। सबै कन्ट्रिब्युसन चाहिँ छ। त्यो अब कुनै त्यो कस्तो हुन्छ भने त्यो बेलामा किन आवश्यक थियो र त्यो बेलामा हामी किन चाहिँ लाइसेन्स दियौँ अथवा त्यो बेलामा लाइसेन्स दिनु उपयुक्त थियो कि थिएन अथवा त्यतिखेर चाहिँ नि अझै बढिदिनु पर्थ्यो कि, विभिन्न कुराहरू छ होइन, विभिन्न एङ्गलबाट।
फेरि अहिले 20वटामै झऱ्यो होइन। त्यही समयमै जाउँ न, जति बेला हाम्रो उदारीकरणपछि प्राइभेटाइजेसनको सुवर्ण युग, अब नेपालमा चाहिँ उद्योग मार्फत चाहिँ कायापलट गर्नुपर्छ भन्ने किसिमको चाहिँ वातावरण बनाउने प्रयासमा विभिन्न सरकारहरू लागे। त्यही समयमा होला जति बेला अब ब्याङ्कहरूको उपस्थिति पनि देखियो अनि ब्याङ्कको सङ्ख्यात्मक रूपमा पनि बढ्यो, तर हामीले खोजेको जस्तो उद्योगहरू संस्थागत हुन सकेनन्। सरकारले आफै नियन्त्रणमा लिएका चाहिँ संस्थानहरू अहिले पनि घाटामै छन्। अब फेरि रुग्ण उद्योग चलाउने कुरा सरकारले गर्दैछ। यो औद्योगिक पृष्ठभूमिसँग ब्याङ्क त जोडिने नै भयो, नागरिक स्तरमा फरक कुरा भयो, औद्योगिक स्तरमा ब्याङ्क जोडिने नै भयो। देशले चाहिँ लाभ लिन सकेन भन्ने किसिमको बुझाइ छ नि औसत नेपालीहरूमा चाहिँ।
त्यसो भए तपाईँले कसरी हेर्नुपर्छ भने ब्याङ्किङ सेक्टरले इन्डस्ट्री क्रिएट गर्दैन, ब्याङ्किङ सेक्टरले सहर बनाउँदैन। ब्याङ्कको काम त्यो होइन। ब्याङ्कको काम के भने निक्षेप लिने र कर्जा माग भएको क्षेत्रमा कर्जा प्रदान गर्ने। तपाईँले हेर्नुभयो भने विगतका इतिहास हेर्नुभयो भने हामी कहाँ सेन्ट्रल ब्याङ्कले कतिपय निर्देशित कर्जाहरू भनेर भन्यो। निर्देशित कर्जा भन्नाले प्रोडक्टिभ सेक्टरमा यो ब्याङ्किङ सेक्टरले यो यो सेक्टरमा तिमीले लगानी गर भन्यो। जस्तो हाइड्रो पावरमा तिमीले 10% लगानी पुर्याउनु पर्छ भन्यो। हाइड्रो पावरमा फड्को नमारे त होइन। हामीले हाम्रो यो आर्थिक उदारीकरण गर्नुभन्दा अगाडि, हाम्रो प्रजातन्त्र आउनुभन्दा 48 सालभन्दा अगाडिको यो हाइड्रो पावरलाई जुन सरकारको कन्ट्रोलबाट प्राइभेट सेक्टरमा ल्याइसकेपछि 3200-3300 मेगावाट बिजुली उत्पादन गर्नु, त्यसलाई प्रगतिको रूपमा मान्नुपर्छ। इन्डस्ट्रियलाइजेसनमा पनि जाँदाखेरि सरकारको दुईवटा cement factory, Udaipur cement factory र हेटौँडा सिमेन्ट फ्याक्ट्री थियो भने हिमाल सिमेन्ट त त्यो यहाँको विभिन्न कारणले गर्दा यहाँ प्रतिस्थापित हुनु पर्यो, त्यो सहरको विभिन्न पोल्युसनको इस्युहरूले गर्दा दुईवटा सिमेन्ट चलिरहेको थियो।
हिमाल सिमेन्ट पनि थियो,
अहिले कैयौँ सिमेन्ट फ्याक्ट्रीहरू पनि चलेको छ, उत्पादन निकै ठुलो क्यापेसिटीमा हामीले उत्पादन गर्न सक्ने, त्यहाँ पनि कन्ट्रिब्युसन भएको छ, त्यो नभएको भन्न मिल्दैन। चिनीमा वीरगञ्ज सुगर फ्याक्ट्री र लुम्बिनी सुगर फ्याक्ट्री थियो सरकारको भने प्राइभेट सेक्टरबाट चिनीका उद्योगहरू पनि आए, कुनै बिग्रे कुनै चलिरहेछन्। होटलको केसमा जानुहुन्छ भने एक दुईवटा मात्रै होटल थियो होइन। पछि तपाईँले आउनुहुन्छ होटलमा पनि काठमाडौँमा अहिले भनौँ लाखौँ चाहिने टुरिस्टलाई क्याटर गर्न सक्ने क्यापेसिटीको भइसकेको छ, त्यो पनि पोजिटिभै हेर्नु पर्यो। तर हाम्रो खालि के भने हामीले उत्पादन गर्ने जुन इन्डस्ट्रियल सेक्टरको कन्ट्रिब्युसन छ त्यसलाई जिडिपीमा चाहिँ त्यसले चाहिँ नि ग्रोथसँग म्याच गर्न सकेन। कसरी हेर्नुपर्छ इन्डस्ट्री
12% आसपास होला होइन अहिले पनि।
समग्र सबै इन्डस्ट्री गर्नु, तर प्योर इन्डस्ट्रीको त 5%को हाराहारीमा छ होइन। तर तपाईँले इन्डस्ट्रियल सेक्टरले चाहिँ इकोनोमिक ग्रोथसँग पेस लिन सकेन पनि भन्नु पऱ्यो नि। तपाईँ दुईवटा चिजले हेर्नु पऱ्यो, एउटा चाहिँ ब्याङ्किङ सेक्टरले इन्डस्ट्रीलाई सपोर्ट गरेको गरेन एउटा पक्ष हो, अर्को पक्ष चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नीतिले त्यो इन्डस्ट्रियललाई डेभलपमेन्ट गर्न सपोर्ट गरेको गरेन एउटा पक्ष हो। नेपाल सरकारको नीतिले इन्डस्ट्रियल ग्रोथको लागि प्रायोरिटी राखेर ट्याक्स अथवा फिस्कल प्लानिङ गरेको गरेन अर्को पक्ष हो। त्यसै व्यापार व्यवसायले पनि इन्डस्ट्री गर्दाखेरिको ग्रोथभन्दा बिजनेस ग्रोथ र प्रोफिटेबिलिटीभन्दा सर्भिसमा जाँदाखेरि बढी देखिन्छ, किन व्यापारको त मान्यता के नाफा, सरकारलाई चाहिँ नि राजस्व उठाउने र त्यसलाई बाहिर गएर भनौँ त्यसको वितरण गर्ने, त्यसलाई उच्च उपयोग गर्ने, खर्च गर्ने भने जस्तो प्राइभेट सेक्टरले पनि नाफा नै हेर्ने हुन्छ। विदाउट नाफा कसैले पनि काम गर्दैन। जो हामी आफैले गऱ्यो भने नाफा नभई काम गर्दैनौँ। अब सबैको नाफा नै चाहिन्छ भनौँ न एक किसिमले हेर्दाखेरि। त्यो हिसाबले हेर्नुहुन्छ भने कन्ट्रिब्युसन सबैको छ अनि विकनेस पनि सबैको छ। सरकारको कतिपय नीतिगत व्यवस्थामा इन्डस्ट्रीलाई र मेटेरियललाई को ट्याक्स र फिनिस गुड्सको ट्याक्समा इस्युजहरू छ जुन प्राइभेट सेक्टरले भनिरहेको थिए होइन। त्यसै तपाईँले हेर्नुहुन्छ भने इन्डस्ट्री गर्नको लागि हामीले मास ट्रान्सपोर्टहरू चाहिन्छ। अहिले हेर्नुहुन्छ भने हाम्रो बाटो, कुनै एउटा बाटो 365 दिन चल्छ भनेर कुनै प्रमाणित गर्ने बाटो छ? एउटा बाटो हामी डेभलपमेन्ट त्यो पनि हामीले के गर्न सकेन भने त हाम्रो इन्डस्ट्री गर्न त free flow of goods and services हुनुपर्छ।
छैन,
सर्भिसलाई प्रवाह गर्नलाई कस्तो हुन्छ भने इन्डस्ट्री फेरि एउटा चाहिँ सामान पनि तपाईँले हेर्नुभयो भने कुनै सामान ड्युरेबल होला, त्यसलाई केही समय राखेर तपाईँले ल बाटो बिग्रियो म केही समयपछि बिक्री गर्छु भन्न सक्नुहोला। केही सामानको लाइफ हुन्छ, उसलाई कसैको चाहिँ 3 महिनामा होला, कसैको 15 दिनमा होला, कुनैको 5 दिनमा होला। त्यसलाई चाहिँ तपाईँले त्यो भनौँ न समयमा बाटो भएन भने त्यसलाई तपाईँले डिस्ट्रिब्युसन गर्न सक्नुहुन्न। डिस्ट्रिब्युसन गर्न नसक्ने बित्तिकै तपाईँको लसमा जान्छ साइकल।
साइकल फास्ट हुनु पर्यो,
अब त्यहाँ मान्छेले के हेर्छन् भने तपाईँको कस्ट अफ प्रोडक्सन चाहिँ नि यति छ, तपाईँले नाफा बढी लिनुभयो त्यो भन्ने एउटा प्राइभेट सेक्टरलाई चार्ज लाग्छ होइन। तर प्राइभेट सेक्टरले त कम्प्लिट उसको इकोसिस्टम वर्षभरिको टर्नओभर हेर्छ, वर्षभरि मेरो कति चाहिँ प्रडक्सन लस हुन्छ, कति मैले वेस्टेज जानुपर्छ, त्यो त सबै मार्कअप त कस्टमरमा जाने हो नि। त्यो भएर त्यस कारण हामीले चाहिँ प्राइसिङ त्यो कस्टमर कहाँ जाँदाखेरि के हुन्छ भने बाहिरबाट आउने सामानमा चाहिँ प्राइस किन कम हुन्छ, मास प्रडक्सन हुन्छ, त्यसले गर्दा उसको चाहिने मार्जिनल कस्टमा उसले बेच्न सक्छ भने यतातिर अलिकति हाम्रो फिक्स कस्ट हाई हुने, ट्रान्सपोर्ट कस्ट हाई हुने भएको हुनाले इन्डस्ट्रीलाई अप्ठ्यारो पऱ्यो। त्यसले गर्दा हाम्रो सर्भिस सेक्टर चाहिँ अलिकति लियो। सर्भिस सेक्टरले ग्रोथ ल्याएको छ, ग्रोथ त लिएको छ नि। पहिला सर्भिस सेक्टरको ग्रोथ थिएन, अब अहिले सर्भिस सेक्टरले लिड गर्यो। त्यस कारण हामीले इकोनोमीलाई इन्डस्ट्रियल इकोनोमी बनाउने कि सर्भिसमा बनाउने कि सर्भिसभित्र पनि कुनलाई बनाउने, टुरिज्म सेक्टरलाई बढाउने कि मेडिकल यो एजुकेसन सेक्टरलाई बढाउने कि हाम्रो यो अरू भनौँ न के सेक्टर केलाई बनाउने, त्यो तपाईँले हेर्नुहुन्छ भने त हामीले पहिला डिफाइन गर्नु पऱ्यो।
सर्भिस बेस्ड बनाउने कि ओभरअल हस्पिटालिटी।
एउटा हामीले भनौँ न बिजुलीको लागि हामीले जुन गऱ्यौँ बिजुली जेनेरेसनको लागि, त्यो त एउटा सक्सेस स्टोरी आएको छ। तर अहिले पनि प्रब्लम के छ भने त्यो बढ्दाखेरि यसरी बढ्यो कि कतिपय ठाउँमा चाहिँ हामीले त्यो स्टडी प्रपर नभएर हाम्रो टपोग्राफीको कारणले गर्दा, हाम्रो भौगोलिक बनावटको कारणले गर्दा जोखिम बढ्दै पनि गएको देखिया छ होइन। सबै कुराहरू छ। तर रिफ्रेसमेन्ट अब त्यो भन्न भनौँ न एक
तर इम्प्याक्ट अघि यहाँले भन्नुभएकै कुरामा जाउँ, तपाईँको आजभन्दा 25-30 वर्ष अगाडि विद्युत हाम्रो 3000-3500 मेगावाट हाराहारी विद्युत होइन त?
होइन, अहिले त्यति बेला त 200-300 मेगावाट पनि थिएन नि, थिएन, अहिले 3500मा आइपुग्यो।
थिएन। भनेपछि अब तपाईँको उद्योगको फिगर, तपाईँको चाहिँ लगानीको साइज हाम्रो धेरै सानो थियो। अब अहिले तपाईँले एउटा उदाहरण सिमेन्टकै दिनुभयो, अहिले 30 देखि 32 हजार टन प्रतिदिन चाहिँ उत्पादन गर्न सक्ने क्षमतामा हाम्रा उद्योगहरू छन्। तर यो पछिल्लो फेरि यो 2-5 वर्ष यता चाहिँ यति धेरै चाहिँ तरलता हुँदा हुँदै पनि उद्योगमा चाहिँ त्यो किसिमको लगानी चाहिँ बढ्न सकिरहेको छैन, सिनर्जी नै देखिएन। अब यो सन्तुलन त निजी क्षेत्रभन्दा ब्याङ्क पनि निजी क्षेत्र हो। तपाईँको क्यापिटलाइजको कुरा गर्दाखेरि चाहिँ फेरि एउटा लगानीकर्ताकै मनोविज्ञानको कुरा पनि चाहियो। अब सरकारले नै त्यो सिनर्जी क्रिएट गर्नु पर्यो। के चाहिँ मिलिरहेको छैन यहाँ लगानी बढ्नको लागि एउटा विज्ञको हिसाबले हेर्दा?
यसो छ तपाईँको, यस्तो हेर्नु, हामी कहाँ केही हिसाबले पोलिटिकल एउटा पार्टी रुल गर्ने एउटा सेक्सन छ, बिजनेस रुल गर्ने एउटा सेक्सन छ, रेगुलेसन गर्ने एउटा सेक्सन छ, त्यस्तै तपाईँ उपभोग गर्ने एउटा सेक्सन छ, अनि बिचमा बसेर एनालाइसिस गर्ने पनि एउटा सेक्सन छ होइन।
हजुर,
एनालिटिक पनि कतिपय ठाउँमा चाहिँ म पोलिटिकल्ली बेनिफिटको लागि एनालाइसिस गर्ने पनि देखेको छु, कतिपय इन्डिपेन्डेन्ट पनि गर्छन्, कतिले त्यो दुइटै हिसाबले गर्ने पनि छ। यो सबै चिज हेर्दा तपाईँ के हुन्छ भने यो इकोसिस्टम मिलाउनको लागि जस्तो मानिलियो तपाईँले एउटा हामीसँग अहिले इक्जाम्पल ल्याउँ, आजभन्दा 5 वर्ष अगाडि करिब करिब हाम्रो 2018तिर एउटा भैँचालो पछि रिकन्स्ट्रक्सनको बेलामा आउँदाखेरि ब्याजदर 13% 14% ब्याजदर पुगेको थियो, कर्जाको ब्याजदर। कसैले पनि केही विरोध गरेका थिएन, ब्याजदर बढी भयो भन्ने चाहिँ थियो, तर त्यो थियो, तर के भने उत्पादन बढेको छ, हाम्रो जिडिपी ग्रोथ चाहिँ 7% पुगेको थियो।
डबल डिजिट भन्ने मात्रै थियो।
ब्याजदर हाई हुँदाखेरि जिडिपी 7% पुगेको थियो त्यो बेलामा, किनभने हामीलाई डिमान्ड एकदम थियो, रिकन्स्ट्रक्सनको डिमान्ड थियो, सरकारले पनि रिकन्स्ट्रक्सन गरिरहेको थियो, प्राइभेट सेक्टरको पनि रिकन्स्ट्रक्सन भइरहेको थियो, सबै चिज हो। त्यसपछि लगत्तै हाम्रो 2018-19 पछि जुन 15को इम्प्याक्ट 18मा आयो होइन, 15-16मा कतै ब्याङ्कको 3 गुणा 4 गुणा क्यापिटल पनि बढाइयो, त्यो सबै चिज हुँदा त्यो यसको इम्प्याक्ट, पोजिटिभ इम्प्याक्ट चाहिँ 18मा देखियो। तर 19को अन्तिममा आएर कोभिड आयो। कोभिड भएपछि फेरि हाम्रो चाहिँ नि एउटा जुन ग्रोथ साइकलमा गएको थियौँ, फास्ट ग्रोइङ इकोनोमी भएको थियो, हाम्रो मात्रै होइन विश्वव्यापी रूपमा त्यसले समस्या सिर्जना गर्यो। त्यसपछि 2021तिर जब यो भ्याक्सिन आइसकेपछि त्यो बेलामा कस्तो फल्स इम्प्लिकेसन भयो भने हाम्रो इकोनोमीमा धेरै त्यसले असर पारेको छ। त्यो 12-13 महिना चाहिँ कन्ज्युमरले यत्रो मास कन्ज्युमरले नकिनेको चिज एकैचोटि 12-13 महिनामा एकैचोटि डिमान्ड गर्दाखेरि त्यो डिमान्डले चाहिँ नि फल्स रिजल्ट देखाएर एकैचोटि त्यो बेलामा सरकार, राष्ट्र ब्याङ्कले पनि सरकारले पनि धेरै त्यो कोभिड पछिको हाम्रो यो भनौँ न पोलिसिजहरू आयो, पोलिसिजहरू दिएको थियो। त्यसले चाहिँ एउटा क्रेडिट ग्रोथमा, हाम्रो एक्सपान्सनमा सबै चिज गरेर हामी ओभर अप्टिमिजममा गयौँ र कुनै बेला हाम्रो विदेशी मुद्रा सञ्चित 6 महिना 7 महिनाको राख्ने भन्दा त्यो घटेर जाने र अरू कुनै छिमेकी मुलुकमा विदेशी मुद्रा नै नहुने अवस्था पनि सिर्जना भइसकेको पछि हामी पनि यहाँ इम्पोर्ट रोक्नुपर्ने, हाम्रो त्यो भनौँ न कर्जा दिनको लागि चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्कले महँगो पैसा सस्तो पैसाबाट एकैचोटि महँगो पैसा बनाउन पोलिसी रेटहरूलाई 8% 8.5%सम्म पुर्याउनु पर्ने अवस्था आयो। यो सबैले गर्दाखेरि एकैचोटि सजिलो पैसा 2019मा महँगो पैसा थियो, ग्रोथ थियो, कसैलाई कम्प्लेन थिएन। 2020 पछि कोभिड पछि त्यो 21-22सम्ममा एउटा डिमान्ड यस्तो बढ्यो, त्यसबाट चाहिँ नि इजी मनी भयो, सरकार टपअप गर्ने सबै नियमहरू बनेर गयो। अनि 23तिर आएपछि एकैचोटि त भनौँ न 22को एन्डतिर आउँदाखेरि जब कर्जा 27% ग्रोथ भइसकेपछि जुन प्रोसेस गर्यो नि त्यो इजी मनीबाट एकैचोटि हामी केमा आयौँ भने एकदम महँगो पैसामा आयौँ, सस्तो पैसाबाट महँगो पैसामा गयौँ। त्यसपछि अनि त्यहाँबाट प्राइभेट सेक्टरदेखि सबैलाई के आयो भने त्यो पुरानो जुन कर्जा लिएको छ त्यो नै बर्डन सुरु भयो। सरकारलाई पनि त्यही भयो। सरकारको पनि तपाईँले हेर्नुहुन्छ भने त्यो बेला
अहिले यो ब्याङ्क डिफल्ट र तपाईँको चाहिँ फाइनेन्सियल क्राइमका मुद्दा धेरैहरू भएको कारणै यही हो, त्यसको असर हो।
त्यही बेलामा त्यो बेलाको ग्रोथ त्यसै असर आएर त्यसको असर 1-1.5 वर्षपछि आउँछ भनि नै रहेको थियो हामीले, त्यसको आउन थाल्यो हो। तर तपाईँको के भने त्यो बेलाको ग्रोथ अब चाहिँ के भने अब हेर्नुहुन्छ भने अहिलेको अवस्थामा पैसा पनि प्रशस्त छ, ब्याजदर पनि एकदम कम छ। ब्याङ्किङ सेक्टरलाई अब इस्यु के छ भने कर्जा दिनको लागि कर्जा माग गर्ने मान्छे छैन। मान्छे हामीले के बुझ्नुपर्छ भने हाम्रो नेपालको इतिहास हेऱ्यौँ भने स्थायी सरकार दुई तिनचोटि चाहिँ एउटा लामो समय स्थायी सरकार भएको छ भनौँ न, दुई तिन चोटिमा। स्थायित्व मात्रै एन्ड होइन, एन्ड के हो भने यो अपर्च्युनिटी क्रिएट हुने र त्यो अपर्च्युनिटीलाई चाहिँ नि त्यसलाई चाहिँ नि त्यसले रेभेन्यू जेनेरेट गर्न सक्ने। अपर्च्युनिटी भएर मात्रै पुग्दैन, अपर्च्युनिटी त छ नि नेपालमा, त्यत्रो नेचुरल रिसोर्सेस छ होइन, त्यसलाई हामी उपभोग गर्न सक्छौँ। हाइड्रो पावर हामीले 80,000 मेगावाटको हाइड्रो पावर बनाउन सक्छौँ, यो सबै अपर्च्युनिटी छ। तर त्यो हाइड्रो पावर उत्पादन भइसकेपछि आजको डेटमा हेर्नुहुन्छ भने सबै चाहिने इन्डस्ट्री हाइड्रो पावर जेनेरेसन गर्ने उसलाई चाहिँ विद्युत प्राधिकरणले तिमीले है यो मनसुनमा चाहिँ पुरै तिनटै सबै जेनेरेटर नचलाऊ, रोक है, हाम्रो विद्युत हामी सबै किन्न सक्दैनौँ भन्ने अवस्था आयो नि। यता हाइड्रो पावर डेभलप भयो तर विद्युत प्राधिकरणले टेक अर पे थियो, टेक अर पे गर्नलाई प्रडक्सनै नगर भन्नुपर्ने अवस्था।
अब यो प्रोडक्सनमा अलिकति सरकारलाई जोडेर हेरौँ है।
हजुर,
जस्तो सरकारले डायस्पोरा विद्युत बन्ड, त्यसपछि चाहिँ गैर आवासीय नेपालीको लगानी आकर्षण, त्यसपछि विदेशी लगानीकर्ता लगानी बोर्ड मार्फत नै विदेशी लगानीकर्ता पनि बढाउने, आज मात्रै पनि अर्थमन्त्रीले विदेशी मल्टिनेसनल कम्पनीहरूलाई चाहिँ नेपालमा आकर्षण गर्नका लागि वितरण होला या फ्रेन्चाइज मोडलको फ्याक्ट्री होला के होला कुरा गर्नुभयो भन्ने अनौपचारिक सूचना भर्खरै आइरहेको छ। अहिले हाम्रो नेपालको यो पुँजीको जुन तरलताको फिगर र हाम्रो नेपालको निजी क्षेत्रका व्यवसायीहरूको जुन मनोविज्ञान छ र सरकारको लक्ष्य जुन 100 खर्बको चाहिँ जिडिपी बनाउँछु भन्ने लक्ष्य छ, 7% ग्रोथ पछ्याउँछु भन्ने लक्ष्य छ, विदेशी लगानीकर्ता ल्याउँछु या विदेशमा बस्ने नेपालीको लगानी ल्याउँछु भन्ने यो तारतम्यता कहीँ मिल्छ?
यस्तो छ, तपाईँले के हेर्नुपर्छ भने इकोनोमीलाई एक दिनको अथवा दुई दिनको फिगर अथवा 3 महिनाको फिगर, 5 महिनाको फिगरले हामीले विचार गर्न सक्दैनौँ। अहिले चाहिँ यो सरकार आएको 3-4 महिना भयो, ट्रान्जिसन फेजमा छ। केही चिजमा अहिले सरकारका पनि कतिपय बाहिरबाट हामीले हेर्दा कतिपय चिज चाहिँ अन्डरस्ट्यान्डिङ, इकोनोमिक अन्डरस्ट्यान्डिङ त्यो जोडिन सकेको छैन। कहीँ न कहीँ त्यो हाम्रो भनौँ न ग्रिजिङ हुनुपर्ने कहीँ चाहिँ त
एज अ एक्सपर्टको रूपमा बिचमा बसेर न्युट्रल त हेर्न सकियो।
मैले यसो हेर्दाखेरि के देख्छु भने कहीँ कतै त्यो मिलिरहेको छैन, एउटै फ्लोमा जान सकेको छैन। त्यो बिस्तारै मिल्दै जाला, केही समय लाग्ला। तर के भने दुइटैको उद्देश्य ग्रोथ हो, दुइटैको उद्देश्य सुशासन हो, दुइटैको उद्देश्य चाहिँ नि सरकारको होस्, प्राइभेट सेक्टरको होस् अथवा जनरल पब्लिकको होस् अथवा हाम्रो सबै भनौँ न हामी देशमा भएका सम्पूर्ण मेकानिजमको उद्देश्य नेपालमा प्रस्परस नेपाल बनोस्, सबैले चाहिँ दुई साग खान पाउन्, आफ्नो बालबच्चालाई चाहिँ सही ढङ्गले पढाउन पाउन्, अनि भनौँ न आफ्नो जिन्दगी चाहिँ सहज होस्, गएको बेला हस्पिटलमा कुर्नु नपरोस्, आफूले पर्ने जति चिज छ तपाईँले सहज एकदम सजिलो तरिकाले तपाईँले यो सुविधा प्राप्त गर्न सक्नुहोस् भन्ने त्यो सबैको चाहना हो। त्यो पवित्र चाहनामा सबै लाग्दाखेरि कहीँ कतै चाहिँ नि कहिलेकाहीँ त्यो अलिकति डिरेल भएको अथवा कहीँ अलिकति नमिलेको जस्तो देखिन्छ, त्यो चाहिँ पक्का पनि हो। तर यो हुँदाहुँदै रोकिएको चाहिँ होइन, कन्ट्री रोकिँदैन कुनै पनि अवस्थामा। कन्ट्री हामीले हेऱ्यौँ नि, जस्तो 48 सालको आन्दोलन अथवा हामी धेरै अगाडि 2007 सालदेखिको यो भनौँ न हेर्दै जाने हो भने यो विभिन्न तहको अवस्थाको चाहिँ राजनीतिक परिवर्तनलाई हेर्दै जानुभयो भने हामी ग्रोथ फेजमा गइ नै रहेछौँ, नगएको होइन। कतिपय चिजमा हाम्रो अलिकति अप्ठ्यारो, कतिपय उसमा चाहिँ सजिलो भयो होला, त्यो भिन्दै कुरा हो। तर एउटा फेज चाहिँ जान्छ, नजान्छ भन्ने होइन। त्यो बेलामा हामीले रोकिनु हुँदैन। अहिले हेर्दाखेरि कहीँ तपाईँले हेर्दा प्राइभेट सेक्टर अलिकति डराएको मानसिकतामा छ, सरकार पनि डराएको, प्राइभेट सेक्टर डरायो भने सरकारलाई पनि अप्ठ्यारो पर्ने अवस्थामा छ। सरकारलाई पनि के हुन्छ भनेदेखि प्राइभेट सेक्टर डरायो भने फेरि आफ्नो रेभेन्यू आउँदैन। त्यो दुइटै त आफ्नो त्रासमा छन्, एकतिर आशमा पनि छन्, त्रासमा पनि। आश केमा छ भने भोलि राम्रो हुन्छ भन्ने, त्रास के छ भने भोलि नराम्रो भयो भने के हुन्छ भन्ने। त्यो दुइटै हिसाबले गर्दा ब्यालेन्स बाटो त जान्छ जान्छ, पिरै छैन, ब्यालेन्स बाटोमा जान्छ। त्यस कारण हामी आशावादी के हुनुपर्छ भनेदेखि यो सरकारले अहिले यो पहल गरेन भने, जस्तो अहिले हामीले यो इकोनोमीलाई ग्रोथ लैजानको लागि चाहिने पर्ने मेकानिजम, जस्तो हाम्रो एफडिआई भनौँ, डायस्पोरा भनौँ, यहीँको लोकल इन्भेस्टर भनौँ, यहाँको उपभोक्ता भनौँ होइन, अथवा सरकारको रेगुलेटर भनौँ, सबैलाई एउटा पेजमा ल्याएर हामीले राख्न सकेनौँ। हामी एउटाले अर्को एकतिर अर्को फर्किने, अर्कोले अर्को फर्किने भयो भने त ग्रोथ त हुँदैन।
सरकारलाई आफैलाई पनि चुनौती छ नि, ग्रे लिस्टबाट अब एक्जिट लिनु पर्यो।
सबैलाई चुन ग्रे लिस्ट कुरा त इन्टरनेसनल कुरा त छुट्टै छ। त्यो सबै चिज भए हुनाले तपाईँले के गर्नुपर्छ भने यो पहल चाहिँ सबै सेक्टरबाट गर्दै जानुपर्छ। कहिलेकाहीँ हामी कहाँ के दिन्छ, आइसोलेसनमा भयो, कतिपय चिज चाहिँ कोअर्डिनेसन पुगेन भन्ने आउला, तर किन नयाँ सरकार नयाँ भावनाले त्यो पक्का पनि आउँछ पनि, त्यो पछि मिल्दै जाला, आशा गरौँ मिल्दै जान्छ भनेर होइन। सबै हेर्दाखेरि अहिलेको पहल जुन गरिएको छ डायस्पोराबाट बन्ड इस्यु गर्ने, जस्तो म आफै पनि लागिरहेको छु यो डायस्पोराबाट $100 मिलियन अहिले सुरुको फेजमा, त्यसपछि $500 मिलियन पुर्याउने भनेर लागिरहेको छु। त्यसको प्रयास 2018देखि म निरन्तर प्रयासमा छु होइन। कतिपय त्यो कानुनी सुधारहरू गर्नु पर्यो, कतिपय झन्झट भयो, कतिपय ठाउँमा इम्बेरेसमेन्ट भयो, कतिपय ठाउँमा काम हुँदैन, आज हुन्छ भोलि हुन्छ भन्दा त्यो इस्युजहरू छ कि हामी कहाँ। तर कमिटमेन्ट के भने सबैले कमिटमेन्ट गर्दै गयो भने एक न एक दिन त सुधार हुन्छ नि। त्यसकारण त्यो सुधार चाहिँ नि हामीले सुधारको लागि पहल सबैले गर्नु पर्यो, त्यो अगाडि भइरहेछ। अहिले हामीसँग तरलता व्यापक छ, हामीसँग अहिले चाहिँ ब्याजदर पनि कम छ भने यो सधैँ भइरहँदैन। हाम्रो चाहिँ अलिकति हामीले इकोनोमिक डेभलपमेन्टमा अलिकति यो सरकार भनौँ न, सरकार हाम्रो सबै निकायहरू एउटै पेजमा आएर भोलिबाट चाहिँ नि यो डिमान्ड सुरु गर्ने हो भने हामीसँग भएको यही वर्ष नेपाल राष्ट्र ब्याङ्कले 12% क्रेडिट ग्रोथ गर्ने भनेको छ, जुन भनेको मतलब करिब करिब तपाईँको भनौँ न 10 खरब जतिको चाहिँ नि टोटल नयाँ लोन आवश्यक पर्छ। त्यो किनभने साइकल हुने एउटा लोन रिपेमेन्ट पनि हामीले काउन्ट गर्नुपर्छ होइन, फ्रेस लोन चाहिँ जानुपर्छ। तपाईँले लोन दिएको पनि घट्दै जान्छ नि त। हेर्दाखेरि चाहिँ नम्बरको हिसाबले गऱ्यो भने 60 खरबमा चाहिँ 10% भयो होइन, भन्दा 6-7 खरब भए पुग्छ भन्ने आयो होइन। तर तपाईँको त्यो लोन त 60 खरबको लोन त तपाईँले इन्स्टलमेन्ट पे गर्दै गएको हुन्छ, तपाईँले सबै गरे हुन्छ, त्यो लोन त घट्दै पनि जान्छ। त्यसमा फ्रेस लोन कति चाहिन्छ भन्दा 10 खरब जति चाहिन्छ। 10 खरब जानलाई तपाईँको लिक्विडिटी डिमान्ड त्यति नहोला, तर लोन चाहिँ फ्रेस जानुपर्छ। त्यसको लागि फेरि प्राइभेट सेक्टरको कन्फिडेन्स बिल्डअप हुनु पऱ्यो। सबै चिज भयो भने यो त एक वर्ष डेढ वर्षभित्र फेरि तपाईँलाई लिक्विडिटीको इस्युज आउँछ, अलिकति समयपछि आउँछ। त्यस कारण हामीलाई फरेन फ्लो चाहिन्छ। फेरि कुनै पनि मुलुक आफ्नै कन्ट्रीको पैसाबाट मात्र ग्रोथ भएको छैन। जस्तो इन्डियामा पनि हेर्नुहुन्छ भने 80 अरब डलर एउटा वर्ष त 125 अरब डलर चाहिँ एफडिआई आएको थियो होइन। चाइनामा हेर्नुहुन्छ भने त्यस्तै बिलियन्स अफ डलर चाहिँ नि इन्भेस्टमेन्ट आएको छ। बङ्गलादेश हेर्नु भने त्यही किसिमको छ। हामी कहाँ चाहिँ अलिकति भनौँ न 100 मिलियनमा छौँ हामी, अरू बिलियनमा छन् भने हामी मिलियनमा छौँ। त्यसै त्यहाँ पनि ग्रोथ हामीलाई गराउनु छ।
अब ट्रिलियन इकोनोमी भएका त दायाँ बायाँ छन्,
त्यहाँ चाहिँ अब त्यो हिसाबले जाने भने हामी कहाँ फेरि त्यो मात्र होइन, दुईतिर 3 अरब मान्छे छन्, त्यो हामीले मार्केट क्रिएट गर्न सक्छौँ।
हो, मार्केट पनि त छ नि।
यो सबै चिज हेर्नुहुन्छ भने अब अहिले हामीले चाहिँ बिस्तारै त्यो माथि ल्याउनुपर्छ। तर हामी कहाँ के भने स्टेबिलिटी मात्रै एन्ड होइन, स्टेबिलिटी सँगसँगै तपाईँको नियामकीय व्यवस्था, त्यसपछि तपाईँको चाहिने त्यो भनौँ न त्यो स्टेबिलिटीको बेनिफिट चाहिने सबैले पाउनु पर्यो। हामी कहाँ कस्तो देखिया छ भने विगतका दिनहरूमा पनि हेर्नुहुन्छ भने स्टेबिलिटीको बेनिफिट चाहिँ पोलिटिकल पावरले मात्रै पाएको छ। पोलिटिकल पावर चाहिँ नि स्टेबिलिटीको एडभान्टेज लिएको देखिन्छ होइन, तर इकोनोमिक पावरमा चाहिँ ट्रान्समिट भएको देखिँदैन।
समस्या यही हो,
हामी कहाँ त्यही छ। हामीले के गर्यौँ भन्दाखेरि जुन इकोनोमी एकदम एकदम राम्रो भएर गइरहेछ त्यसलाई चाहिँ हामीले बिगार्यौँ, पोलिटिक्स जुन चाहिँ एकदम खराब भएर गएको छ त्यसलाई स्ट्रङ बनायौँ। हाम्रो त्यो खराबी त्यसमा भएको छ। त्यस कारण हामीले कहीँ न कहीँ मिड पोइन्ट खोज्नुपर्ने छ। त्यो मिड पोइन्ट खोजियो भने सायद नेपाल हामीले के नै गरेका छौँ भनौँ न, जुन देशमा 365 दिनै सञ्चालन हुने एउटा पनि सडक छैन, बनाउनु त धेरै चिज रहेछ नि त हामी कहाँ होइन। त्यस कारण हामीलाई इकोनोमिक डेभलपमेन्टमा अहिले भएको पैसाले पुग्दैन। एउटा मान्यौँ काठमाडौँमा मेट्रो बनाउने भन्यौँ, हामीले नै एउटा स्टडी गरिरहेछौँ काठमाडौँ मेट्रो बनाउनको लागि, यो फिजिबिलिटी स्टडी गरिरहेछौँ।
फिजिबिलिटी स्टडी
त्यसमा करिब करिब $5 बिलियन चाहिन्छ भने हाम्रो करिब करिब 5 खरब रुपियाँ आवश्यक पर्छ होइन। त्यसको लागि तपाईँले रिसोर्सेस लोकल मात्रै पुग्दैन, इन्टरनेसनल रिसोर्सेस चाहिन्छ। जस्तो इन्डियामा सपोर्ट गरेको थियो, जापानिज गभर्मेन्टले सपोर्ट गरेको थियो, हामीलाई पनि जस्तो अहिले टनेल रोड एउटा बन्यो भनौँ न, सुरु भएको छ, अर्को बन्दैछ होइन। त्यो थुप्रा टनेल रोडहरू चाहिएला हामीलाई, त्यो स्पिड भनौँ न डिस्टेन्स घटाउनको लागि। हाम्रो के डिस्टेन्स चाहिँ नि बढेको छ कि बाटोले गर्दा डिस्टेन्स घटाउनलाई टनेलहरू बन्नु पर्ला। हाम्रो अहिले काठमाडौँभित्रको जुन यो ट्राफिक जामदेखि सबैको मिलाउन मेट्रो चाहिएला। यो सबै चिज गर्न त हामीलाई पैसा त पुग्दैन नि त।
अनि जेनेरेट त गर्ने, तर हाम्रो क्यापेसिटी अफ पेमेन्ट पनि त बढाउनु पर्यो।
यस्तो हुन्छ, यस्तो छ तपाईँको ऋण भने सरकारले प्राइभेट सेक्टर तपाईँ र मैले ऋण लियो भने हामीलाई डर हुन्छ, तपाईँले तिर्न सक्नुहुन्छ कि सक्नु हुँदैन भन्ने होइन, धेरै डर हुन्छ।
30 खर्ब त अहिले ऋण छ।
तर सरकारको ऋण लिँदा सरकारको चाहिँ नि के भने स्रोत परिचालन यसरी गर्नु पर्यो। विदेशी ऋण लिएको चिजले चाहिँ विदेशी आम्दानी जेनेरेट गर्ने ठाउँमा तपाईँले लगानी गर्नुभयो भने होला कुनै बेला,
तपाईँले पोखरा भैरवा जस्तो एयरपोर्ट बनायो भने त उत्पादकत्व भएन।
अनि त्यो चाहिँ अलिकति होइन, त्यसमा चाहिँ अलिकति त्यो के भने कुनै पनि पूर्वाधारको विकास गर्दाखेरि त्यो कस्तो हुनु पर्यो भने पहिले नै त्यसको फिजिबिलिटी प्रपरली राम्रो स्टडी गर्नु पर्यो। पोलिटिकल will fulfil गर्न फरेन लोन अथवा ऋण के अरे सहायतालाई युज गर्नुभन्दा पनि त्यसको इकोनोमिक बेनिफिट हेर्नुपर्ने हुन्छ। इकोनोमिक बेनिफिट नहेरे अब त्यो दुईटामा हेरेन। जस्तो तपाईँले इक्जाम्पल लिनु भने मेलम्ची तपाईँले 2005 सालमा चाहिँ काठमाडौँमा वितरण हुनुपर्थ्यो, त्यसमा त कसैले रोकेको थिएन नि त। ल दुईवटा त छोडिदिनुहोस्, भैरवा एयरपोर्ट र पोखरा एयरपोर्ट डिजास्टर भयो भन्ठानु, ल छोडिदिउँ त्यसलाई। मेलम्ची पनि डिजास्टर भयो नि त। 2005मा काठमाडौँमा पानी आउनु पर्थ्यो, 2022तिर आएर पानी आयो।
कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री हुँदा घोषणा गर्नुभयो।
त्यो भन्नुहोस् न तपाईँले, हामीले के भने हाम्रो प्रोजेक्ट म्यानेजमेन्ट क्यापेसिटीको कुरा हो कि कन्स्ट्रक्सनदेखि लिएर प्रोजेक्ट सिलेक्सनदेखि लिएर हामी सबैमा इस्यु छ। तर हामी अलिकति केयरफुल चाहिँ हुनुपर्छ। ऋण लिँदैमा डराउनु पर्दैन। ऋण लिन चाहिँ नि भनौँ न कुनै अब हाम्रो त्यो त हाम्रो त 55-45% जिडिपीको 45% छ, त्यसको 50% लगभग चाहिँ नि फरेन करेन्सी लोन हो।
ऋण केमा प्रयोग हुन्छ भन्ने कुराले त म्याटर गर्यो नि त।
त्यो अब कहिलेकाहीँ फरेन करेन्सी डिभ्यालुएसन हुँदाखेरि लोनको दायित्व बढ्दै जान्छ, त्यो भिन्नै कुरा हो। तर हामीले डराउनु पर्ने अवस्था होइन। हामी कहाँ अरू मुलुकमा हेर्नुहुन्छ भने कतिपयमा जिडिपीभन्दा माथि पनि त छ नि, तर ग्रोथ त गरिरहेको छ। यदि त्यो ग्रोथमा प्रयोग हुने, यसले चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्छ, त्यसले अर्निङ गर्छ भने त के फरक पर्यो? जस्तो
चीन र भारतकै जिडिपी र ग्रोथ हेर्दै थाहा हुन्छ नि, त्यहाँको जिडिपीको साइज, त्यहाँको इकोनोमिक ग्रोथ, पपुलेसन त थोरै 10-12 करोड नै फरक हो।
तपाईँले भन्छ नि, यहीँ नै भनौँ न, ब्याङ्कले ऋण दिन सकिरहेको छैन भन्छ, ऋण खराब भयो भने किन नदिँदा ठिक भन्नु पऱ्यो नि त। अहिले यदि ऋण खराब भन्छ भने ब्याङ्कले ऋण दिन सकिरहेको छ, राम्रो गरे ऋण किन दिनु पऱ्यो भन्ने क्वेसन आउँथ्यो नि त। अब यतातिर ब्याङ्कले चाहिँ ऋण दिन सकेन, हामीसँग तरलता बस्यो, कसो गर्ने भनेर हामी त्यो बहस एकतिर गर्छौँ। अर्कोतर्फ सरकारको ऋण बढ्यो है, ऋण लिनु हुँदैन पनि भन्छ। हाम्रो एउटा पनि जहाँ पनि एउटा स्कुल अफ थटमा चल्नुपर्छ। मलाई जहाँ सुविधा हुन्छ त्यो त्यही हिसाबले व्याख्या गर्छु भनेर होइन। व्याख्या कसरी गर्नु पर्यो, हामीले चाहिँ नि कति प्राकृतिक सम्पदाको हामीले प्रयोग गऱ्यौँ, कति पब्लिकलाई फेसिलिटिज दियौँ, कति चाहिँ नि हाम्रो भनौँ न आजको डेटमा जानुहुन्छ भने तपाईँ मेडिकल सेक्टरमा हेर्नुहोस्, तपाईँले हस्पिटलमा जाँदा क्यु बस्नुपर्छ। किन बस्नु पऱ्यो भने तपाईँ नम्बर अफ हस्पिटल बढी भएको सरकारको अथवा सब्सिडाइज हस्पिटल बढी भएको भए लाइन बस्नु पर्दैन थियो नि त। आजको डेटमा चाहिँ मैले गाउँ गाउँभरि हेर्नु, सहर सेक्टर सेक्टरमा 7वटा प्रोभिन्समा हाम्रो जुन बनेको छ, 7वटै प्रोभिन्समा चाहिँ ठुल्ठुलो हस्पिटलहरू बनाएर राम्रो फेसिलिटिज राख्दा भए त काठमाडौँमा आउनु पर्दैन थियो नि।
हो,
त्यसले कति मान्छेको तपाईँको एउटा इक्जाम्पल हेर्नु, मैले अघि नै भनिरहेको थिएँ, जस्तो मेलम्ची 2005मा नआउनाले मेरो चाहिँ नि टाइम धेरै खराब भएको छ भन्छ। कस्तो भन्छ भने मैले राति उठेर पानी आएको आएन भनेर हेर्नु पर्थ्यो। म कहाँ मेरो चाहिँ दिमाग कहाँ कहाँ लगाएर काम गर्नुपर्ने मान्छे, म राति उठेर 2 बजे पानी आउँथ्यो, म गएर त्यो पम्प लगाएर पानी तान्नु भने मेरो दिमागमा के हुन्छ भने म इकोनोमिक डेभलपमेन्ट अथवा म अरू केही गरौँ काम गरौँ भन्ने भन्दा पनि म पानी आएको आएन।
क्रिएटिभ माइन्ड चाहिँ सही काममा लाग्न पाएन नि त।
त्यो कुनै बेला त बिजुली आउँदैन थियो, 8 घन्टा बिजुली हुँदैन थियो।
हो,
भनेपछि हामी त्यो पिछडिएको अवस्थाबाट माथि बढ्नलाई त पब्लिक फेसिलिटिजहरू त सरकारले दिनु पऱ्यो, त्यसले चाहिँ प्रोडक्टिभिटी ल्याउँछ। अब सरकारले ऋण लियो भनेर त्यसमा म चाहिँ के मान्दिनँ, तर प्रोडक्टिभिटी जनताको बढ्छ नि त। प्रोडक्टिभिटी बढाउने हिसाबले काम गर्नु पऱ्यो। त्यो हिसाबले जाँदाखेरि तपाईँले ऋणमा डराउनु पर्दैन, ऋण जतिले पनि हुन्छ। तर त्यसले चाहिँ फरेन करेन्सी लोन हो भने त्यसले फरेन करेन्सी अर्न चाहिँ गर्नुपर्छ, किनभने हामी कहाँ फरेन करेन्सीको सोर्स, हाम्रो स्रोत भनेको अहिले त्यो होइन, स्रोत के छ त भन्दा हाम्रो एउटा स्रोत भनेको तपाईँको रेमिटेन्स हो, जुन अहिले हाम्रो युवाहरू बाहिर 177वटा देशमा हुनुहुन्छ, उहाँहरूले चाहिँ 20 खरबभन्दा बढी अघिल्लो आर्थिक वर्ष बाहिरबाट आयो होइन।
एक्सचेन्ज रेटमा फरक पर्ने भयो।
त्यो सधैँ चाहिँ कन्टिन्यू हुँदैन होइन। किनभने हामीले आफ्नो स्रोतहरू बनाउनुपर्छ। त्यसको लागि हामीले नेचुरल रिसोर्सेसलाई एक्सपोर्ट गर्ने, हाम्रो चाहिँ नि भनौँ न स्किललाई IT sector भनौँ अथवा मेडिकल सेक्टर भनौँ अथवा एजुकेसन सेक्टरमा त्यसलाई ओपन अप गर्दै जाने, त्यो बढाएर हाम्रो त्यसलाई ओपन अप गर्नु पऱ्यो, इकोनोमीलाई ओपन गर्नु पऱ्यो, एफडिआई ल्याउन पनि दिनु पऱ्यो, यहाँबाट इन्भेस्टमेन्ट गर्न पनि दिनु पऱ्यो।
हाम्रो हाइटेक स्किल बढाउनु,
हामी कहाँ के गर्छौँ भने फेरि सबैभन्दा पहिला के भन्छन् भने बाहिरबाट सोद्धाखेरि तिमीहरूले इन्भेस्टमेन्ट गर्न पाउँछौ बाहिर भन्छ, पाउँदैन भन्छ। ए तेरो देशमा के इन्भेस्टमेन्ट गर्ने त जब तैँले गर्न पाउँदैनस् भने त्यो स्थिति कस्तो आउँछ भने, जस्तो तपाईँले कहिलेकाहीँ कस्तो पनि हुन्छ भने एउटा कुनै केसमा मलाई एउटा कुनै एउटा बाहिरको इन्टरनेसनल पार्टीले मलाई भन्यो उसको एउटा प्रपोजल बनाइदिनु पऱ्यो, मलाई उसले कन्सल्ट्यान्ट भनेर भन्यो, अनि मैले त्यो काम गर्नलाई लिन म पाइनँ। किन पाइनँ भने उसले मलाई इक्विटी दिन्छु पेमेन्ट गर्दिनँ भन्यो। इक्विटी दिन्छु पेमेन्ट म क्यास पेमेन्ट गर्दिनँ।
पेमेन्ट गर्,
मेरो सरकारको नियममा के छ भने मैले इक्विटी लिनै पाउँदिनँ। म काठमाडौँमा बसेको मान्छे म हामी जस्तो मान्छेले काम गरेर म इक्विटी लिएर काम गर्छु भन्दा पनि नदिने, हामी कस्तो नियम बनाएको छौँ त? हामीसँग के सोचाइमा छ भने हामी नेपाली चाहिँ क्यापेसिटी भएको मान्छे नै छैन, हामीले बाहिर इन्भेस्टमेन्ट गर्नै हुँदैन, हामीले चाहिँ सबै यो नेपालमा पनि रेस्ट्रिक्सन, बाहिर पनि रेस्ट्रिक्सन गर्ने त्यस्तो नियमहरू बन्यो। किन त्यो कस्तो भयो भने 2020 को कानुन हो। 2020 को परिवेश तपाईँले हेर्नु भने कस्तो थियो भने यो विदेशी मुद्रा विनिमय, विदेशी विनिमयसम्म नियमित गर्ने ऐन हो 2020 को, 2019 अथवा 20 को कानुन हो।
कुन कानुन हो यो?
अहिले संशोधनमा राखेको छ, अहिले भर्खरै अर्थ मन्त्रालयको वेबसाइटमा छ यो संशोधनको लागि। तर कतिपय चिज तपाईँको त्यो बेलामा किन बनाइयो भन्दा त्यो बेला हाम्रो फरेन करेन्सी रिसोर्सेसलाई चाहिँ प्रिजर्भ गर्नुपर्ने थियो। त्यो अहिले त हामीसँग फरेन करेन्सी 32 खरबभन्दा 37 खरब भनौँ न, करिब करिब 23 अरब डलरभन्दा बढी चाहिँ हामीसँग छ।
छ
त्यसलाई कसरी युटिलाइज गर्ने, त्यसलाई कसरी चाहिँ म्याक्सिमम् बेनिफिट लिने भन्ने कुरामा छौँ हामी होइन।
यो चिजमा चाहिँ हामीले के भने दुइटै, एउटा इन्फ्लो पनि आउटफ्लो पनि गर्नु। त्यो आउटफ्लोलाई कन्ट्रोल हिसाबले भनेर धेरै चिज ओपन गर्नु भएन, तर यदि त्यसले चाहिँ इन्कम ल्याउने जेनेरेट गर्न सक्छ र इन्कम ल्याउँछ भने त्यस्तो फेसिलिटिज खोलिदिनु पऱ्यो। यी सबै चिज गऱ्यो भने त तपाईँको कस्तो हुन्छ भनेदेखि इकोनोमीलाई इकोनोमिक साइकल भन्ने एउटा इकोसिस्टमभित्र बनाउनको लागि तपाईँले कुनै ठाउँ रोकिदिनु भयो। जस्तो भयो भने हाम्रो अहिलेको अवस्था के छ भने ब्याङ्किङ सेक्टरमा पैसा छ, तरलता व्यापक छ, ब्याजदर एकदमै कम छ, व्यापारीहरू काम गर्न पाए हुन्थ्यो, काम गर्छु बढाउँछु भनिरहेछन्। विभिन्न कारणले अहिले मानसिकता अलिकति कमजोर छ, भिन्दै कुरा, यो सधैँ रहँदैन, तर केही समयपछि त्यो मानसिकता त बलियो होला, राम्रो भएर जाला। तर अहिले कहाँनिर रोकिन्छ भने सबै मिल्यो, व्यापारीको मानसिकता पनि बढ्यो, सबै भयो भने पनि ब्याङ्कले कर्जा दिन सक्दैन। हामी कहाँ रोकिन्छ भने ब्याङ्कको क्यापिटल पुग्दैन। हामीले नियम यसरी बनाएको छौँ कि ब्याङ्कको क्यापिटल पुग्दैन, अर्कोतिर हामीले कर्जा हाम्रो ब्याङ्किङ सेक्टरमा के गरेका छौँ नेपालमा
कम्फर्टेबल हुँदा नि फेरि क्यापले अप्ठ्यारो,
क्यापिटलले अप्ठ्यारो। त्यो बाहेक अर्को पनि हामी कहाँ के छ भने हामीले हाम्रो इकोनोमीलाई म्युटेड इकोनोमी भन्छ कि 3% ग्रोथ हुने इकोनोमी, यो इकोनोमी एक किसिमले हेर्नुहुन्छ भने त्यो एभरेज 3%को इकोनोमी। तर हाम्रै राष्ट्र ब्याङ्कको नियम बनाउँदा कुनै पनि कर्जा दिएको एक वर्षमा त्यसले प्रफिट ल्याउनै पर्छ। एक वर्षमा ऊ त सक्सेस भएन भने 100% प्रोभिजन गर्नुपर्छ। इकोनोमी चाहिँ तपाईँ 3%मा ग्रोथ गराउने, एक्सपेक्टेसन इकोनोमी 3% ग्रोथ, 7 भनेर प्रोजेक्सन गरे पनि हामी 3 भन्दा माथि जाँदैनौँ, 3-4को हाराहारीमा बसिरहेको छौँ। एभरेज हिस्ट्री हेर्दा कुनै वर्ष 7 गएको छौँ, तर हामी 7मा एभरेजमा छैनौँ। तर तपाईँले एक वर्ष कुनै कर्जा तिरिएन भने 100% प्रोभिजनिङ गराउँछ। हाम्रो नीति यसरी बनाउँछ, जहाँ पनि हामी लगाइदिन्छौँ, क्याप लगाउँछौँ कि डिफल्टर बढाइहाल्छ,
ऋणी डिफल्टर हुने, ब्याङ्कलाई चाहिँ लस प्रोभिजनको तनाव हुने,
त्यो गरेपछि तपाईँ क्यापिटल पुगेन। अब अहिले ब्याङ्किङ सेक्टरमा के छ भने फ्री क्यापिटल छैन। एउटा फ्री क्यापिटल भएको ब्याङ्क चाहिँ स्ट्यान्डर्ड चार्टर ब्याङ्क हो। अब उसको चाहिँ करिब करिब 18% क्यापिटल एडुकेसी छ, बाँकी अरू सबैको 12, 11, 12 छ। यो पनि यो लास्ट चैत महिनाको हेर्दाखेरि 11, 12 छ, यो महिना अलिकति बढ्या होला, तर यो सबै डिभिडेन्डमा आउट पनि हुन्छ। त तपाईँले के हेर्नुहुन्छ भने क्यापिटल चाहिँ हामी टाइट गराइदिन्छौँ, कन्स्ट्रेन्ट बनाइदिन्छौँ भनेपछि सबै चिज मिल्यो, प्राइभेट सेक्टरले भने पनि मिल्यो, सबैले भने पनि। अब जाने भन्यो भने ब्याङ्कमा गएर लोन गयो भने हजुर मेरो त क्यापिटल पुग्दैन, हामी दिन सक्दैनौँ भन्ने अवस्था छ। त्यस कारण यो हामीले कानुनहरू नियमहरू बनाउँदाखेरि धेरै विचार गर्नुपर्ने अवस्था छ। त्यस कारण यो भनौँ सबै कुरा मिल्दैमा देख्दैमा सबै चिज हुन्छ भन्ने पनि होइन। फेरि ग्रोथमा तपाईँको हेर्नुहुन्छ भने एकदमै अप्ठ्यारो परेको अवस्था, हाम्रो माओवादी द्वन्द्व भएको अवस्था होस्, हाम्रो चाहिँ यो भनौँ न भैँचालो आएको अवस्था होस्, कोभिड सकिएको बेलाको अवस्था होस्, तिनटैमा ग्रोथ त भएको थियो नि। हामीले नेपाल रोकिएको चाहिँ थिएन, कहिले पनि रोकिँदैन। अब अहिले चाहिँ कस्तो देखियो भने प्राइभेट सेक्टरलाई सबैतिर के जस्तो प्राइभेट सेक्टर अनि यो गभर्मेन्टको रेभेन्यूदेखि लिएर सबैमा अलिकति दबाब चाहिँ सिर्जना भएको देखिया छ। अब केही समयपछि सायद प्राइभेट सेक्टरमा कन्फिडेन्स आउला, अनि त्यसपछि सरकारको पनि त्यही अनुसारको बिस्तारै एडप्टेसन बढ्दै अहिले देखिया छ नि, अहिले राम्रै एडप्टेसन देखिँदै गएको छ। न धेरै चिजहरूमा हामीले एउटा चाहिँ सरकारले पनि लचिलोपन हुँदै गएको देखाएको छौँ। त्यो हिसाबले सबैले हेर्दाखेरि प्राइभेट सेक्टरको मेरो विचारमा यो सेकेन्ड क्वार्टर एन्ड पछि, यो दसैँ तिहार पछि चाहिँ नेपालको इकोनोमीले एउटा माथि समाउँछ जस्तो लाग्छ।
लय समात्छ।
म पोजिटिभ त्यो आशावादी त्यसमा छु, किनभने जुन देशमा बस्छ त्यो देशको आशावादी हुनुपर्छ, आशावादी छु। तर let's hope त्यो हिसाबले अगाडि बढोस्, त्यो हिसाबले सबै कदमहरू अगाडि बढ्दै जाओस्। र अहिले चाहिँ लक्षण देखिया छ त्यो, किनभने हामीले टार्गेट चाहिँ नि अब अहिलेको यो क्वार्टरमा खासै केही हुँदैन, त्यतिको चाहिँ अझै पनि त्यो क्लियर भइसकेको छैन कुन सेक्टर कसरी जाने के गर्ने भन्ने। दसैँको बेलामा नेपाल अलिकति स्लो हुन्छ, त्यसमा कन्ज्युमर डिमान्ड चाहिँ हाई हुन्छ होइन, अलिकति स्लो हुन्छ। दसैँपछि चाहिँ किनभने कन्स्ट्रक्सन पिरियड एकदम वेदर पनि राम्रो हुने, कन्स्ट्रक्सन पनि बढ्ने, त्यो बेला एउटा हाम्रो ग्रोथ फेज लिने चाहिँ सेकेन्ड क्वार्टर पछि हो। त्योलाई हामीले टार्गेट गरेर अहिले नीति नियमहरू परिवर्तन गऱ्यौँ भने सायद सेकेन्ड क्वार्टर एन्ड पछि थर्ड क्वार्टरको बिगिनिङमा, थर्ड क्वार्टर एन्डमा चाहिँ हामीले राम्रै रिजल्ट ल्याउन सक्छौँ। त्यसको लागि सरकारले आर्थिक एजेन्डालाई बढाउनु पर्यो होला। एक दुईवटा चिजमा प्राइभेट सेक्टरको चाहिँ नि यो डिक्रिमिनलाइजेसन भन्छौँ हामी, यो अलिकति बढाउनु पर्यो, डिक्रिमिनलाइजेसन गर्नु। प्राइभेट सेक्टर जस्तो सिभिल लायबिलिटिजलाई क्रिमिनलमा बनाउनु भएन, त्यसलाई पनि चेन्ज गर्नु पर्यो। अहिले डरै त्यही छ कि सिभिल लायबिलिटिजमा क्रिमिनल लायबिलिटिजमा कन्भर्ट भएको भनेर प्राइभेट सेक्टर चाहिँ नि लगानी गर्ने र इभन बाहिरका इन्टरनेसनल एजेन्सिजहरू बाहिरले पनि सबैले यो सिभिल लायबिलिटिज र क्रिमिनल लायबिलिटिज नछुटेको कारणले गर्दाखेरि नेपाल अलिकति रिस्क जोनमा परेको छ भन्छन् होइन। त्यो सुधार गर्दै जानु त्यो त होइन।
अब रेगुलेटरीले हेर्दै होला,
अब चाहिँ त्यो हामीलाई 2-3 महिनामा सुधार गर्नुपर्छ। त्यही on top of that हामी फेरि यो एलडिसी ग्रेजुएट होला अथवा जुन त सरकारले रिक्वेस्ट पठाएको छ सेप्टेम्बरमा, अनि सेप्टेम्बरमा त्यो बोर्डको मिटिङ पछि सायद थाहा होला अब सेप्टेम्बरमा बढ्छौँ कि हामी एक्सटेन्सन हुन्छ कि हुँदैन भन्ने कुरा।
पोस्टपोन गर्ने रे त।
बङ्गलादेशमा एक्सटेन्सन भयो हुनाले हाम्रो पनि सम्भव छ होला, तर हामी फेरि एफएटिएफको चाहिँ हाम्रो ब्ल्याकलिस्टको कुराहरू छ होइन, त्यसमा हामीले सुधार गर्नुपर्ने कुरा चाहिँ सबै चिजलाई मिलाउँदै
अब सर पूर्व ब्याङ्कर पनि अब एउटा जिज्ञासा राखौँ, जस्तो यो बाफिया संशोधनको कुरा मार्फत उद्योगी र ब्याङ्कर सेपरेट गर्ने भनेपछि, तर अब बिस्तारै अबको बहस चाहिँ सांसद पनि सेपरेट गर्ने कि नगर्ने भन्ने बहस पनि अब चाहिँ हुनुपर्छ होला, किनभने कुनै दिन सरकारी अधिकारी या राज्यका जिम्मेवार नियामकसँग पनि हामी यसरी छलफल गरौँला। यो बाफिया मार्फत यो तीनवटा व्यक्ति या पेसा चाहिँ सेपरेट हुनुपर्छ कि पर्दैन भन्ने लाग्छ यहाँलाई?
यस्तो छ, तपाईँले संविधानले दिएको हक अधिकारलाई चाहिँ तपाईँले कहीँ पनि रोक्न पाउनु हुँदैन, छुटाउनु पर्छ भन्ने होइन। तपाईँ इन्भेस्टमेन्ट गर्न तपाईँले पाउनुहुन्छ, तर कन्ट्रोल मेकानिजम मात्रै छुटाउने हो। इन्भेस्टमेन्ट गर्न दिन्न भन्नु चाहिँ नि तपाईँले व्यापार गर्नु भएको छ, तपाईँले ब्याङ्कमा इन्भेस्टमेन्ट गर्न पाउनु हुँदैन भने चाहिँ कुनै कानुनले रोक्न पाइँदैन, क्लियरली पाइँदैन। अहिले हाम्रो होइन त्यो संविधान संशोधन गर्नु पर्यो।
सरकारले चाह्यो भने त कानुनै संशोधन नै गर्ने भयो नि, संविधानै संशोधन गर्ने भयो नि, 2/3 छ।
होइन, संविधान तपाईँले कुनै अधिकारको कुण्ठित गरेर, संविधानले फेरि कस्तो रमाइलो छ भने संविधानले पुरानो दिएको अधिकारलाई कुण्ठित गर्न पाइँदैन। तपाईँको आर्थिक, सामाजिक, सांस्कृतिक र तपाईँको जुन पोलिटिकल राइटलाई म कर्टेल गर्छु भन्यो भने त त्यो त तपाईँले त त्यो ह्युमन राइटको कुरा हो भने तपाईँले हामी कहाँ करिब करिब 32 किसिमको त यो के अरे अधिकार छ नि हाम्रो, के यो के भन्छ त्यसलाई ह्युमन राइटको कुराहरू विभिन्न किसिमको राइटहरू दिएको छ होइन संविधानले हामीलाई।
ए निरङ्कुश भयो। यहाँको विचारमा सेपरेट गर्नु पर्दैन।
होइन, म बताउँदैछु कस्तो गर्नुपर्छ भने अहिलेको बाफिया जुन संसदमा विचाराधीन छ, अघिल्लो सरकारले पेस गरेको सायद त्यही नै पेस अहिले निष्क्रिय छ, त्यो पेस हुन्छ होला। त्यो पेस हुँदाखेरि करिब करिब 19 किसिमको चाहिँ रिलेटेड पार्टी व्याख्या गरिएको छ। रिलेटेड पार्टी व्याख्या गरेपछि त्यो दफा 2 मा तपाईँले पढ्नुपर्छ, दफा 52 र दफा 18, दफा 52 क पढ्नुपर्ने हुन्छ। त्यसले कस्तो देखाउँछ भने तपाईँले ब्याङ्कमा कसैले लगानी गरेको छ भने उसले कर्जा लिन नपाउने उसलाई चाहिँ रोक गराइएको छ। मेरो चाहिँ भनाइ के भने तिमीले लगानी गर्न देऊ, कन्ट्रोल मेकानिजम हामीलाई चाहियो के भने त्यो व्यक्तिले ब्याङ्कभित्र कन्ट्रोल गर्न नसकोस्। ब्याङ्कमा चाहिँ कन्ट्रोल यदि कन्ट्रोल गर्छ भने त्यो कन्ट्रोल मेकानिजम हटाइदिनु पर्यो। त्यहाँ हामीलाई खालि भोटिङ राइटको कुराहरू हटाउनु पर्यो, त्यसलाई कन्ट्रोल गर्नु पर्यो। जस्तो कसैले 30% लगानी गरेको छ उसको भोटिङ राइट 10% मात्रै हुन्छ भन्नु पर्यो। त्यहाँ बोर्डलाई चाहिँ नि तपाईँले प्रोफेसनल बोर्ड बनाउनु पर्यो, बोर्डमा एक्जिक्युटिभ र नन एक्जिक्युटिभ बोर्ड्स बनाउनु पर्यो। हामीले सुधार त अपरेसनमा कुरा भने हाम्रो लगानीमा समस्या हो कि अपरेसनमा समस्या हो? पहिला आइडेन्टिफाई, यो कानुनमा के देखेको छु भने लगानीमा समस्या देखिएको छ।
ए
लगानीमा समस्या होइन नि, हाम्रो समस्या त कुनै पनि कानुन चाहिँ आफैमा खराब हुँदैन, कानुन इम्प्लिमेन्ट गर्ने कुरा मात्रै खराबी आउन सक्छ नि। त्यही हामीले के हेर्नु पर्यो भने तपाईँको त्यसलाई चाहिँ कन्ट्रोल मेकानिजम छुटाउनु पर्यो, होइन कि तपाईँ अधिकारै खोज्ने, अधिकार चाहिँ खोज्न पाइँदैन। किन मलाई सबैको अधिकार दिनुपर्छ, जसले जहाँसुकै लगानी गर, you are free to do. But सरकारले के हेरेको छ, तिमीले अन्नेसेसरी पावर कन्सन्ट्रेसन गर्न पाउँदैनौ। तिम्रो चाहिने के भने यो हाम्रो भन्छौँ नि तपाईँले कन्सन्ट्रेसन अफ पावर चाहिने हामी के गर्छौँ, इकोनोमिक पावर पनि
तर हाम्रो अभ्यास गलत भएर यो कुरा आएको त हो नि, यो सोच आयो।
अभ्यास चाहिँ के भने तपाईँले कर्पोरेट गभर्नेन्सको कुरा हो। फेरि ब्याङ्किङ सेक्टर भने सेन्ट्रल ब्याङ्कको सूक्ष्म निगरानीमा राखेको छ कि सेन्ट्रल ब्याङ्क विक छ भन्नु पऱ्यो। मैले त मेरो सेन्ट्रल ब्याङ्कले फङ्सन गर्न सकेन, मैले त्यही भएर कानुन सुधार गर्न खोजेको हो। वा मेरो सेन्ट्रल ब्याङ्क लायक छ, त्यसले चाहिँ अनुगमन राम्रोसँग गरिरहेछ र मेरो कर्पोरेट गभर्नेन्स राम्रो छ, सुधार गर्नु पर्दैन भन्ने हो। हामी कुन ठाउँमा छौँ त? मैले एक्सट्रिमली हेर्दाखेरि जुन कानुन बनेको छ त्यसमा के देखिन्छ भने हामीले कसैले कसैलाई ट्रस्ट गरेको छैनौँ। न सेन्ट्रल ब्याङ्क ट्रस्ट गऱ्यौँ, न पब्लिक सेक्टर ट्रस्ट गऱ्यौँ, न इन्भेस्टर ट्रस्ट गऱ्यौँ, न ब्याङ्कर ट्रस्ट गऱ्यौँ। हामीले कानुनले यसो बनाउनलाई सबैलाई चाहिँ ब्लक गर्ने, बाटो बन्द गर्दै जाने, वान वे बनाउने जस्तो गर्न खोज्यौँ। त्यो होइन। हामीले के गर्नु पर्यो भने सेन्ट्रल ब्याङ्कको अनुगमनलाई बढाउनु पर्यो। सेन्ट्रल ब्याङ्कलाई अधिकार जुन दिएको छ त्यसले चाहिँ उसले चाहिँ आफ्नो कारवाही गर्न सक्ने क्षमता अभिवृद्धि गर्नु पर्यो, उसको अनुगमनलाई अझ सुदृढ गराउनु पर्यो। तपाईँले रेगुलेट गर्ने कि कन्ट्रोल गर्ने?
फेरि तपाईँ कन्ट्रोल मेकानिजममा जानुभयो भने त हामी फेरि
ओभर कन्ट्रोल भयो भने पनि फेरि इकोनोमी ब्लकेड हुन्छ।
कन्ट्रोल त आउनै हुँदैन। फ्री इकोनोमीमा कन्ट्रोल गर्ने हामीले के हुन्छ भने इकोनोमीलाई फ्री छोडिदिनुपर्छ, तर के त्यहाँ सुपरभिजन राम्रो हुनु पऱ्यो, अनुगमन राम्रो। यदि हो सिभिल अफेन्सहरू गरेको छ भने त्यो लायबिलिटिज पनि राखिदिनु पऱ्यो होइन, पनिसमेन्टको कुराहरू गरिदिनु पऱ्यो। जस्तो भनौँ न ब्याङ्किङ सेक्टरमा समस्या भएको भए हामीले हेरौँ न अहिले नेपाल ब्याङ्क सुरु भएदेखि अहिलेसम्म हेर्दा करिब करिब 80-90 वर्षभन्दा बढी भइसक्यो होइन ब्याङ्किङ सेक्टर नेपालमा।
अब यो सुपरभिजनको कुरा गर्दा नि जस्तो ब्याङ्क तथा वित्तीय संस्था नियमन 2064 नै संशोधन गर्दै विभिन्न अन्य निकायलाई चाहिँ अख्तियारको दायराबाट र 13वटा निकायलाई अनुसन्धानको चाहिँ अख्तियारी थपिदिएको छ नेपालको कानुनले भनेपछि यो त्रास छ कि वातावरण झन् सहज बन्दैछ भन्ने पनि अर्को बहस छ नि।
तपाईँ यस्तो छ, हामी एक्सेसिभ पुलिसिङ गर्छौँ है, तपाईँको नियमाङ्कीय निकाय को हो भन्ने थाहा भएन।
हस् सर,
तपाईँले जस्तो इन्डियामा जनविश्वास ऐन भनेर 2-3 वर्ष अगाडि ल्याइएको थियो होइन, जनविश्वास ऐन भनेर।
जनविश्वास ऐन, हजुर,
त्यसले चाहिँ के भने कतिपय यस्ता नन कम्प्लायन्सका कुरा भन्नु, कतिपय चिज यो इस्युजहरूलाई चाहिँ सहजीकरण गर्दै गएको थियो। हामी कहाँ चाहिँ कम्प्लायन्स बर्डनहरूको कुरा छ, रेगुलेटरी बर्डन पनि कसलाई हाम्रो रेगुलेटर मान्ने, भनौँ न हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाको लागि ब्याङ्किङ कसरी ऐन छ, त्यस्तै तपाईँको सेन्ट्रल ब्याङ्कले अनुगमन गर्छ, बाफिया छ, यो सबै छ। त्यो हुँदाहुँदै पनि अर्को सेक्टरबाट फेरि अहिले देखिया छ नि, अरू सेक्टरबाट पनि त्यहाँ आइडेन्टिफाई गर्ने सेन्ट्रल ब्याङ्क फाइनल अथोरिटी हो कि अरू अथोरिटी हो, यो कन्फ्युजन छ। त्यसले गर्दा कस्तो भयो भने जस्तो भन्नु
कोन्डोर जस्तो बनाइदिनु पर्यो।
बाफियाले एउटा अधिकार दिएको छ, अर्कोले अर्को अधिकार दिएको छ, कुन कानुन कहाँनिर प्रिभेल हुन्छ भन्ने अस्ति भर्खर सुप्रिम कोर्टले एउटा राम्रो डिसिजन गरेको छ। त्यसमा चाहिँ नि यो इन्डस्ट्रियल इन्टरप्राइजेस एक्टले दिएको सुविधा चाहिँ नि त्यो इन्डस्ट्री स्पेसिफिक भावनाले त्यसलाई मान्यता दिनुपर्छ भनेर जुन एउटा इस्टाब्लिस गर्यो। हामी कहाँ पनि त्यो कानुनी प्रक्रियाहरू पनि सुधार हुँदैछ, अदालतले पनि व्याख्याहरू राम्रोसँग गर्दै गइरहेको छ। यो सबै चिज हेर्दा व्याख्याहरूको पनि हामी अब बिस्तारै चाहिन्छ। अहिले हेर्नुहुन्छ भने कतिपय चिज
त्यही व्याख्या फेरि पछि नजिर बन्दो रहेछ।
यस्तो भयो भने तपाईँको के भने यदि सुप्रिम कोर्टले गरेको व्याख्या चित्त बुझेन भने कानुन संशोधन गर्नुपर्छ,
हो, त्यहाँभन्दा न्याय नपाए कहाँ जाने होइन?
मान्यता त्यो होइन, अन्त कानुन संशोधन गर्नुपर्ने हुन्छ, नभए चाहिँ त्यो व्याख्या नै फरक फरक गर्ने चाहिँ भन्ने हुँदैन होइन, व्याख्यालाई त कानुन संशोधन गर्नुपर्ने हो। तर हामी कहाँ अहिले कस्तो छ भने कतिपय चिज चाहिँ हामी कन्ट्रोल हिसाबले कस्तो भने एकले अर्कोलाई विश्वास नगर्ने, प्राइभेट सेक्टरले गभर्मेन्ट विश्वास नगर्ने, अब यो सबै हेर्नु तपाईँले हेर्नु एकले अर्कोलाई विश्वास नगरेपछि अनि त्यहाँबाट के हुन्छ भने तपाईँलाई धेरै अनुगमन गर्ने, धेरै ठाउँमा चाहिँ तपाईँलाई अनुसन्धान गर्ने अथोरिटीहरू क्रिएट गरिन्छ। त्यो भनेको मतलब नो वान is trusting, कसैले कसैलाई ट्रस्ट गरेको छैन। मारमा त प्राइभेट सेक्टर पर्छ। तपाईँले हेर्नुहुन्छ भने हामीले भगवान्लाई बलि दिने त बोकाइ हो नि, घोडा त दिँदैन, निर्दोष चिजलाई नै दिने हो नि त। प्राइभेट सेक्टरमा निर्दोष हो। त्यस कारण जहिले पनि के हुन्छ भने जो कमजोर छ त्यो जहिले पनि उसलाई त कहाँ जाने, कानुनी सहारा लिने बाहेक अरू ठाउँै छैन नि त। प्राइभेट सेक्टर गएर सडकमा टायर बाल्न जाँदैन होला, आन्दोलन भयो भने सबै सहभागी होला, त्यो त देश नागरिक सहभागी हुने हो। तर प्राइभेट सेक्टरलाई चाहिँ सपोर्ट गर्नुपर्छ, त्यस जो निरीह छ त्यसलाई सपोर्ट गर्नुपर्छ। त्यस कारण मैले त्यो के हेर्छु भनेदेखि यदि हामी सपोर्ट गर्दैनौँ भने प्राइभेट सेक्टरले कसरी इन्भेस्टमेन्ट गर्छ? उसले त पैसा लगाएर नाफा कमाउनुपर्छ, उसको रिटर्न चाहिन्छ, उसलाई दायित्व पनि छ, सरकारलाई ट्याक्स तिर्नेदेखि लिएर।
जोखिम लिएर पनि कमाउनु नपाउने त्यो त भएन नि।
अब यहाँ कमाइ गरियो भने जस्तो ब्याङ्कको कमाइ यति अरब भयो, ब्याङ्कले नाफाखोर भयो भन्छ, ब्याङ्कले चाहिँ नि जिडिपीभन्दा ठुलो साइजको ब्याङ्क छ, त्यसको नाफा हेर्नु नि 1% पनि छैन। टोटल ब्याङ्किङ सेक्टरको एसेट्सको नाफा 1% पनि छैन।
मैले नै कन्टेन्ट बनाएँ अघिल्लो हप्ता।
त्यही त, त्यो तपाईँ हेर्नुहुन्छ भने अब तपाईँ एउटा विचार गर्नुहोस्, तपाईँलाई कसैलाई लगानी गर, तपाईँले लगानी गरेको पुँजीको 1% मात्रै कमाउनुहुन्छ भने तपाईँ निक्षेपमा ब्याज पुगेन भनेर भनिरहेको छ नि त अहिले हामी होइन। निक्षेपकर्ताले त 3-4% राष्ट्र ब्याङ्कले इन्ट्रेस्ट रेट कोरिडोर मेन्टेन गरिदिएर 3% दिलाइरहेको छ अहिले होइन। भने तपाईँले के भन्छ कति फेयर रिटर्न भन्ने त भन्दा ब्याङ्किङ सेक्टरको रिटर्न अहिले 10% पनि छैन। एभरेज रिटर्न त तपाईँले सेयर होल्डरले पाउँदै पाउँदैन। तपाईँले सेयर मार्केटमा किनेको हेऱ्यो त 1% पनि छैन अहिले ओपन मार्केटको प्राइसमा किन्ने हो भने। यो सबै चिज हेर्दाखेरि हामीलाई इकोनोमीलाई सबैलाई ग्रोथ चाहिएको छ, सबैले नाफा कमाउन्, सबैले सक्सेसफुल बनाउन्, एभ्री बिजनेस सक्सेस होस्, एभ्री कुनामा भएको चाहिँ खुद्रा पसल सक्सेसफुल होस्।
हुन्छ सर, अब आज ऱ्यापअप गरौँ।
जहाँसम्म यहाँले आफ्नो अनुभव एज एक्सपर्टिजको रूपमा राखिदिनु भयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो, अन्त्यमा के भन्नुहुन्छ सर?
हामी सबैको चाहना छ कि नेपालले जुन
यहाँले फर्स्ट क्वार्टरमा राम्रो हुन्छ भनिसक्नुभयो,
त्यो त सबैको चाहिँ राम्रो होस्, पोजिटिभली चाहिँ नि थर्ड क्वार्टरबाट नेपालको इकोनोमीले एकदमै चाहिँ कोल्टे फेरेको र ग्रोथ लिएको चाहिँ हेर्ने इच्छा छ मेरो, त्यही नै हो।
यसलाई हामी नोट गर्छौँ। हुन्छ सर, समय र विचारको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद छ मलाई बोलाउनु भयो।
आदरणीय दर्शकवृन्द, यससँगै आजका लागि बिजनेस सेन्ट्रलको निर्धारित समय सकिएको छ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? तपाईँका सल्लाह, सुझाव र प्रतिक्रिया सभ्य र मर्यादित भाषामा राखिदिन आग्रह गर्छु। हवस् त, आजलाई कार्यक्रम बिट मारौँ। नमस्कार।